नगर प्रमुखको शैली, उहाँको चाहिँ एउटा चाहिँ काम गर्ने शैलीबाट हामी चाहिँ रुष्ट भएर उहाँ आफू खुसीले जे मन लाग्यो त्यही काम चाहिँ गर्ने, जस्तो मन लाग्यो त्यस्तै गर्ने र उहाँको तोक आदेशबाट सबै कुरो हुने भएको हुँदा यो चाहिँ कानुन विपरीत हो भनेर आज हामी कार्यपालिकाका वडाध्यक्ष, कार्यपालिका सदस्यज्यूहरू चाहिँ यहाँहरू माझ हामी उपस्थित भएका छौँ। म पत्रकार साथीहरूलाई यो हाम्रो प्रेस विज्ञप्ति पढेर सुनाउने अनुमति चाहन्छु। पत्रकार मित्रहरू, धरान बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक रूपमा यसको इतिहासदेखि नै एक आपसमा सद्भावका साथ बसोबास गरिरहेको कुरो यहाँहरूलाई अवगत नै छ। धरान सामाजिक राजनैतिक चेत बोक्नेमा नेपालकै अब्बल सहर पनि हो भन्ने कुरा नगर प्रमुख हर्कराज राईले जातीय, सांस्कृतिक र धार्मिक, सामाजिक, राजनीतिक रूपमा धराने जनतालाई जुदाउन खोजे तापनि एकता र सद्भाव कायम हुनुले नै पुष्टि गरेको छ। तर उहाँ अझै पनि निरन्तर गाली गलोच संस्कार स्थापित गराउन उद्धृत रहनु भएको छ। यस्ता नकारात्मक एवं भ्रामक कुराहरूलाई हटाउन हामी सबै वडाध्यक्ष सहित कार्यपालिका सदस्यहरू लागिरहेका छौँ र लागिरहने पनि छौँ। यसै सन्दर्भमा धरान उपमहानगरपालिका नगर प्रमुखबाट स्थानीय सरकार सञ्चालन ऐन 2074 बैठक सञ्चालन सम्बन्धी कार्यविधि 2074ले निर्दिष्ट गरेको अधिकारभन्दा बाहिर गएर प्रशासन महाशाखा प्रमुख जस्तो भएर प्रशासन महाशाखाको लेटर प्याडमा कार्यपालिकाको बैठक बोलाएको प्रति हामी कार्यपालिका सदस्यहरूको गम्भीर ध्यान आकर्षण भएको छ। स्थानीय सरकार सञ्चालन ऐन तथा बैठक सञ्चालन सम्बन्धी कार्यविधि 2074 अनुसार नगर प्रमुखको निर्देशनमा कार्यकारी अधिकृत मार्फत बैठक आह्वान गर्ने तथा सूचना प्रवाह गर्ने कार्यपालिकाको बैठकको सचिवको भूमिका पनि कार्यकारी अधिकृतले नै पुरा गर्नुपर्ने अधिकारको जानकारीसम्म नगर प्रमुखलाई नहुनु आफैमा लज्जास्पद विषय हो। राज्यले तिनै तहको सरकार सञ्चालन गर्न छुट्टा छुट्टै अधिकार प्रयोजन गरेको छ। राज्यले बनाएको कानुन, नीति, ऐन कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो पनि हो। तर पछिल्लो समय धरानका नगर प्रमुखले राज्यको कानुन, नीति, ऐन र प्रक्रिया विपरीत मनोमानी ढङ्गले कामहरू गर्दै आएको छ। यसैको नमुनाको रूपमा प्रमुख प्रशासकीय अधिकृतलाई काम गर्न नदिनु, दैनिक आर्थिक कार्यक्रम कार्यका चेकमा हस्ताक्षर गर्न नदिनु, कर्मचारी सरुवा गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई हुन्छ, तर त्यो अधिकार मिच्दै प्रमुखले आफू खुसी कर्मचारी सरुवा गरेको विषयलाई पनि मान्न सकिन्छ। यसैबीच 2081 जेठ 27 गते नगर प्रमुखबाट हस्ताक्षरित कार्यपालिकाको बैठकका लागि गरेको पत्राचार प्रति हामी खेद प्रकट गर्दछौँ। नगर प्रमुखले प्रमुख प्रशासकीय अधिकृतसँग समन्वय नै नगरी पत्राचार गर्नु, नयाँ प्रमुख प्रशासकीय अधिकृत आउने खबर हुँदा पनि हतारमा कार्यपालिकाको बैठक बोलाउनु यो ऐन नियम बमोजिम त्रुटि पूर्ण रहेको छ। तसर्थ 2081 जेठ 31 गते बोलाइएको कार्यपालिकाको बैठक हाल स्थगित गरी ऐनले तोकेको प्रक्रिया पुरा गरी कार्यपालिकाको बैठक बोलाउन हार्दिक अनुरोध गर्दछौँ। अन्त्यमा धरान उपमहानगरपालिकाको सर्वाङ्गीण विकासका निम्ति सबै कार्यपालिका सदस्य उत्ति नै जिम्मेवार छन्। नीति, नियम र ऐनभन्दा कोही पनि माथि हुन सक्दैन। तसर्थ कार्यपालिकाको बैठक बोलाउने सन्दर्भमा आफैमा गैर कानुनी रहेकोले यस उपस्थित जनाउन नसकिने कुरा पनि यसै प्रेस विज्ञप्ति मार्फत हामी वडाध्यक्ष सहित 28 जना कार्यपालिका सदस्यहरू यहाँहरूलाई जानकारी गराउँदछौँ। यस विज्ञप्ति मार्फत ऐन अनुसार कार्यपालिकाको बैठक विधिवत रूपमा बोलाउनका लागि नगर प्रमुखलाई अहिलेको कार्यपालिकाको बैठकको अवरोध हटाउन चाँडोभन्दा चाँडो प्रमुख प्रशासकीय अधिकृत ल्याउनका लागि पहल गर्न पनि अनुरोध गर्दछौँ। अब यहाँ हस्ताक्षर चाहिँ हामीले 28वटा 20वटा वार्डको वडा अध्यक्ष र कार्यपालिकाका सदस्यज्यूहरूको सबैको चाहिँ यहाँ चाहिँ हस्ताक्षर गरेर चाहिँ हामीले गरेका छौँ। धन्यवाद। र साथीहरू, यहाँहरूको कुनै जिज्ञासा भए चाहिँ यहाँहरूलाई चाहिँ यो फ्लोर ओपन भएको जानकारी गराउँछु।
प्रशासकीय प्रमुख चाहिँ कहिले आउने हुनुहुन्छ तपाईँहरूलाई यसो जानकारी होला वडा अध्यक्षज्यूहरूलाई? आउने आउने भनेर हामीले पनि सुन्यौँ, अब तपाईँहरू अलिक चासो राख्नुभएको छ कि जनताका लागि भनेर।
के अरे नियम विपरीत काम गरेको।
त्यहाँ यस अगाडि पनि यस्ता गतिविधि त भएकै हो, नियमअनुसार त खासै नगरपालिका त पहिलेदेखि चलेको छैन, यो कुरा थाहा थियो, तर तपाईँहरू त एक ठाउँमा हुनुहुन्न थियो। सायद अलिकति जोड गऱ्यो। अनि अर्को जो पछिल्लो समय कर्मचारी प्रशासकीय प्रमुख चाहिँ निमित्त चलाइरहेको अवस्था थियो, उहाँलाई चाहिँ विभिन्न कारणले चाहिँ कारवाही जस्तो गरेर अब सर्वेको लागि दिएको अनि विभिन्न काम गर्न जवाब दिएको, त्यस पछाडि चाहिँ काम नगर्नलाई हस्ताक्षर नगर्न बिदा बस्न निर्देशन दिएको थियो, उहाँलाई बिदा दिएको थियो। अब त्यो विषयमा तपाईँहरूलाई कति जानकारी छ, के कारण हो उहाँलाई चाहिँ विभिन्न तिनवटा के कारणहरूले गर्दा भनिएको थियो बिदा दिनलाई हो कि होइन, तपाईँहरू कति छ? अनि यो त्योसँगै जोडिएको कुरा चाहिँ यो चौमनी किमाथाङ छ खुसी राजमार्गमा चल्छ धरान सडक खण्डको बाटो चाहिँ 72 फिट बढाउने भनेर तपाईँहरूले निर्णय चाहिँ गर्नुभएछ। त्यो निर्णय त तपाईँहरूलाई गर्ने अधिकार छैन होला, मन्त्रीपरिषदको निर्णय चाहिने होला, किन निर्णय गर्नुभयो सबै कार्यपालिका सदस्य वडा अध्यक्षज्यूहरूलाई है त? निर्णय गर्ने अधिकार त यहाँहरूलाई छ जस्तो लाग्दैन मलाई त, केही छ भने बताइदिनु होला।
धन्यवाद साथीहरू। एउटा चाहिँ यो कार्य प्रमुख प्रशासकीय अधिकृत चाहिँ आउने कुरो के छ भनेर जिल्लाधीले जिज्ञासा राख्नु भएको थियो। तपाईँहरूलाई पनि जानकारी छ, हामीलाई पनि त्यति जानकारी छ। हामीले चाहिँ नि धरानमा प्रमुख प्रशासकीय अधिकृत चाहिँ केन्द्र सरकारले पठाएको श्रीराम ठाकुर आउने भन्ने सुनेको, उहाँ आउनु भएन होइन। अब किन आउनु भएन? आउने जो सबमा धरान उपमहानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतहरू आउनुलाई तछाड मछाड गर्ने, सोध्न लगाएर आउने चलन थियो। अब धरान जाऊ भन्दाखेरि कुनै पनि कार्यकारी अधिकृत प्रमुख प्रशासकीय अधिकृत आउन चाहिरहेको छैनन्। किन चाहिरहेको छैनन्? तपाईँहरूलाई राम्रो ज्ञान छ, सिङ्गो धरानलाई थाहा छ त्यो कुरा, कसका कारणले चाहिँ अहिले समस्या भइरहेको छ। र पनि त्यो विषयमा हामी संवेदनशील छौँ। केन्द्रीय सरकारको सामान्य प्रशासन मन्त्रालयले तपाईँको प्रमुख प्रशासकीय अधिकृत पठाउनुपर्छ, धरानको समस्या हल गर्नुपर्छ। यो कुरामा हामी यसै पत्रकार सम्मेलन मार्फत जोरदार माग गर्छौँ त्यो कुराहरू। दोस्रो चाहिँ पहिला पनि त धरान उपमहानगरपालिका विधिमा चलेको थिएन, अहिले भर्खरै तपाईँहरूले थाहा पाउनुभयो भन्ने खालको जिज्ञासा आयो। अहिले त्यो कुरा के भन्दाखेरि गोविन्द सर राख्नु भएको कुरा, अहिले चाहिँ बैठक बोलाउने जुन चाहिँ बैठक बोलाउने प्रक्रिया छ, बैठक नै तपाईँको चाहिँ अहिले मेयर साहबले आफै चाहिँ सही गरेर धरान उपमहानगरपालिका मेयर साहबले आफै सही गरेर कार्यपालिकाको बैठकको निम्ति वडा अध्यक्ष र कार्यपालिका तर्फबाट पत्रचार गर्नुभयो। अब हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 के अनुसार मेयरको निर्देशनमा प्रमुख प्रशासकीय अधिकृत या उहाँले तोकेको चाहिँ प्रशासन हेर्नु पर्ने, त्यो चाहिँ नीति विधि विपरीत भयो भन्ने कुरा। अर्को कुरा, प्रमुख प्रशासकीय अधिकृत नभइसके पछाडि बैठकमा सदस्य सचिवको भूमिका त उस्तो हुन्छ, उहाँले प्रमाणित नगरेको बैठक त लिगलै हुँदैन। भनेपछि एक त बैठक बोलाउने प्रक्रिया चाहिँ अवैधानिक छ, फेरि बसिहाल्यो भने पनि त्यो चाहिँ सदस्य सचिवको भूमिका त कार्यकारी अधिकृतले गर्ने हुन्छ। त्यहाँ उहाँ नभइकन र उहाँले तोकेको अर्थ निमित्त नभइकन र त्यो प्रमाणित नभइकन त्यो बैठक पनि औचित्य हुँदैन। त्यसो भएर बैठक बस्नुको औचित्य छैन, त्यो चाहिँ विधिया भएन, फेरि विधिया बोलाउनुहोस् भनेर चाहिँ हामीले अनुरोध गरेका छौँ। अर्को तपाईँले हेरिरहनु भएको छ कर्मचारीको सरुवा, चाहिँ तपाईँको नियुक्ति लगायत चाहिँ विभिन्न कुराहरूमा उहाँले आफै हस्ताक्षर गरेर चाहिँ नियुक्ति गर्ने, चाहिँ सरुवा गर्ने चलन छ। अहिले चलिरहेको छ। उहाँले 13को दुईवटा कर्मचारीको पनि उहाँले चाहिँ वडा कार्यालय नगरपालिका डाइरेक्ट हाजिर गराउनु भयो। त्यस पछाडि चाहिँ नि सूचना प्रशासनको साथी एकजनालाई अर्को गराउनु, थुप्रै चाहिँ यस्ता उदाहरणहरू छन् जो चाहिँ नि उहाँको निर्देशनमा प्रशासनले गर्थ्यो होला, तर अहिले डाइरेक्ट चाहिँ प्रमुख प्रशासकीयले गर्ने भूमिका पनि उहाँले आफै गरिरहनु भएको छ। त्यो अवस्था भएकोले यो चाहिँ अब एउटा चाहिँ सीमा क्रस गर्यो है, अब चाहिँ विधि नीति पद्धतिभन्दा माथि जानुभयो, आफ्नो मेयरको क्षेत्र अधिकार बाहेक उहाँ चाहिँ प्रमुख प्रशासकको क्षेत्र अधिकार पनि प्रवेश गर्नुभयो। यसले चाहिँ धरानलाई सही ढङ्गले अगाडि बढाउँदैन भन्ने साथ चाहिँ हाम्रो उहाँलाई ध्यान राख्नु। अब तपाईँले यो बाटोको विषय कुरा गर्नु हो। तपाईँहरू कार्यपालिकाको बैठकमा थुप्रै साथीहरू चाहिँ त्यहाँ आउनुहुन्छ हाम्रो बैठकमा चाहिँ सूचना समीक्षा गर्नका निम्ति। तपाईँहरूलाई हाम्रो बैठक बस्ने पद्धति पनि थाहा छ। पहिले उपस्थित गराइन्छ, अनि पछि निर्णय हुन्छ, पछि चाहिँ मेयर र प्रमुख प्रशासकीय अधिकृतले प्रमाणित गर्नुपर्छ। त्यो छलफल भएको हो, त्यो विषयमा छलफल भएको छ, विभिन्न अघिल्लो पटक चाहिँ पूर्व मेयर साहब तिलक राईको पालामा छलफल भएको छ, अहिलेको वर्तमान मेयर साहबको पनि छलफल भएको छ। तर 72 फिटे गरेर लाने भन्ने विषयमा निर्णय भएको छैन। अब त्यो उहाँले चाहिँ कुन कुन एजेन्डा थप्नु भएको छ निर्णय पछि गराउनु भयो। अब चाहिँ पहिले उपस्थितिमा हतार गरेर हामी हिँड्छौँ, अब पछि निर्णयमा कुन कुन चाहिँ थपेर सही गराउनु भयो, अब त्यसप्रति हामीको जिम्मेवार छैन। त्यति बेला कुरा उठेको छ, हामीले चाहिँ 72 निर्णय गरेका छैनौँ। हामीले अनुरोध गर्न सक्छौँ, निर्णय गर्ने हामीले चाहिँ माथिल्लो निकायलाई चाहिँ अनुरोध गर्ने हो नि त। हामीले चाहिँ अहिलेको सडक मापदण्ड चाहिँ लाई घटाउने हो भने त हामीले अनुरोध गर्ने हो, त्यसको सिफारिस गर्ने हो, निर्णय गर्ने अधिकार हामीसँग छैन, हामीले गरेका छौँ।
निर्णय नै गऱ्यौँ भने तपाईँको असार 20, 2080 को कार्यपालिका बैठकमा चाहिँ तपाईँहरू सबैजना उपस्थित हुनुहुन्छ। तत्कालीन प्रशासकीय प्रमुख अधिकृत चाहिँ मातृका भट्टराई हुनुहुँदो रहेछ, उहाँले प्रमाणीकरण गर्नुभएको थियो निर्णयलाई। तपाईँहरूको निर्णय चाहिँ 72 फिट कायम गर्ने सर्वसहमत निर्णय गरियो भन्ने छ क्या।
मैले अघि तपाईँलाई प्रश्न राखेँ, हाम्रोमा चाहिँ अब चाहिँ हामी त्यसलाई सच्याउँछौँ पनि। अब यो निर्णय गरेपछि कम्तीमा चाहिँ अन्तिम क्लोजिङमा चाहिँ सबै कार्यपालिका सदस्य वडा हस्ताक्षर हुनुपर्ने भनेर राख्छौँ। हामीले धेरैपल्ट त्यसलाई आएको नि त्यो कुरा। अब यो हप्ता खुलेपछि धेरै छेडछाड हुने निर्णयहरूमा त्यो समस्या छ।
त्यो विषय त अब तपाईँहरूले निर्णय गरेको कुरा तपाईँहरूलाई थाहा हुँदैन भने त्यो विषयमा
होइन, त्यो थाहा छैन भने हामीले निर्णय गरेका छैनौँ, छलफल भएको हो
के निर्णय चाहिँ के गर्नुभयो?
होइन, छलफल भएको छ। यति नै बनाउने भन्ने विषयमा हामी निर्णय गरेका छैनौँ। अब त्यो एजेन्डा त्यो मितिमा थपेर कसरी प्रमाणित गर्नु तपाईँले जान्ने कुरा हो।
होइन, तपाईँले कार्य कर्मचारी नियुक्ति गर्ने सरुवा बढुवा त भयो होला नि, कता कता आफ्नो ठाउँमा छ होइन, आवश्यकताले भयो भने नियुक्ति पनि भयो भन्नुभयो। कतिजना कुन कुन क्षेत्रमा को को नियुक्ति भयो
यो चाहिँ तपाईँहरूले खोज पत्रकारिता गर्नु पऱ्यो।
होइन? अलिक बढी तपाईँहरू प्रशासन निकट हुनुहुन्छ होला, तपाईँलाई जान्छ हामीलाई माग्ने
होइन, हामी पनि जानकार छौँ, तपाईँहरूले खोज पत्रकारिता गर्नु पऱ्यो। अब तपाईँलाई मलाई त के विश्वास छ भने तपाईँलाई थाहा छ भन्ने छ, तपाईँहरूलाई थाहा छ भन्ने छ, तपाईँ बोलिरहनु भएको छैन, लेखिरहनु भएको छैन भन्ने हाम्रो बुझाइ छ। अब 40औँजना नियुक्ति भएका छन् यहाँ, एकजना होइन 40औँजना नियुक्ति भएका छन्। तपाईँलाई थाहा छ, तपाईँहरू खोजी गर्नु होइन। धरान नगरपालिकाभित्र अथवा खानेपानी बोर्ड चाहिँ व्यवस्थापन समितिभित्र होइन विभिन्न नाममा चाहिँ उहाँका, अब उहाँको भाषा भन्नुपर्दा अभियन्ताहरू, उहाँको भाषा भन्नुपर्दाखेरि चाहिँ अभियन्ताहरूलाई उहाँले चाहिँ नि जागिरको अभियान सुरु गर्नुभएको छ।
मेयरलाई पनि औपचारिक केही जानकारी हुन्छ, भोलि हामी आउँदैनौँ भन्ने।
अहिले हामी संचारको साधनलाई उच्चतम प्रयोग गरिरहेका छौँ। उहाँले चाहिँ आफ्नो फेसबुकले प्रयोग गर्नुहुन्छ, हामीले चाहिँ तपाईँहरू मार्फत चाहिँ उहाँलाई जानकारी गराएका छौँ।
ठिक छ।
वडा अध्यक्षहरू पनि सामाजिक सञ्जाललाई नै सदुपयोग गर्न थाल्नुभयो क्या?
हामी सिक्ने क्रममा छौँ।
पत्र चाहिँ कहिले बैठकको लागि आएको छ?
हजुर,
पत्र तपाईँहरूलाई कहिले बैठक बस्नको लागि छ?
बैठक भोलिको हो बैठक।
भोलि कति बजे?
भोलिको बैठक भोलि कति बजी?
भनेपछि अब तपाईँहरू त उपस्थित हुने कुरा भएन।
यो अब त यो त बजेटको तयारी पनि हो होइन।
हजुर,
यो बिचमा बजेटको एक्सर्साइजहरू के भएको छ? तपाईँहरू सिलिङ समितिमा हुनुहुन्छ होला कतिजना होइन, तपाईँहरूले के छलफल भएको छ कि छैन?
हामीसँग चाहिँ भएको छैन। अब उहाँले अरू कोहीसँग गर्नुहुँदैछ भने थाहा भएन, हामीसँग भएको
होइन, तयारी केही भएको छ कि छैन अरू केही बजेट सम्बन्धी?
छैन, त्यसको छलफलै सुरु भएको छैन,
राजस्व
कुनै चाहिँ लेभलमा छलफल भएको छैन।
जस्तो सुन्नु न, वडा अध्यक्षहरू खास गरी तपाईँहरू चाहिँ कार्यकारी अधिकृत हुँदाखेरिको मात्रै समस्या हो कि अथवा अरू कुनै विषयवस्तुमा के अरे यो बैठक नबस्ने अथवा अरू कुनै विषय?
होइन, हाम्रो व्यक्ति हुनु नहुनुमा समस्या होइन। हाम्रो कुरा चाहिँ के भन्दाखेरि विधिमा चाहिँ नै भएन भन्ने कुरा हो। अब तपाईँको बैठक बोलाउने अधिकार चाहिँ प्रमुख चाहिँ नगर प्रमुखको निर्देशनमा प्रमुख प्रशासकीय अधिकृत वा उहाँले तोकेको प्रशासकले बोलाउने हो। अब त्यो क्षेत्र अधिकार क्रस गरेर उहाँले चाहिँ आफै बैठक बोलाउन थाल्नु। निमित्तलाई त मैले अलिक दाजु राख्नु, निमित्तलाई काम गर्न सक्ने परिस्थिति त छैन। मलाई चाहिँ काम नगर छुट्टीमा बस भन्ने प्रेसर छ अरे भनेर हामी चाहिँ बाहिर पुगेर आएका छौँ। कि चाहिँ प्रमुख प्रशासक अधिकृत ल्याउन पहल गर्नु पऱ्यो, ल्याउनु पऱ्यो, कि भएको निमित्तलाई काम गरिदिनु पऱ्यो, तर विधिमा त लानु पऱ्यो नि त। अब प्रमुख प्रशासकले अरूले गर्ने काम पनि मै गर्छु भनेर चाहिँ आफै पत्र काटेर पठाएपछि त त्यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत छैन। र त्यसो भएर चाहिँ भोलि बोलाएको बैठक चाहिँ विधिका हिसाबले, नीतिका हिसाबले, पद्धतिको हिसाबले ठिक छैन। त्यही भएर हामी त्यहाँ उपस्थित रहन सकेनौँ भन्ने कुरा हो।
अब अर्को कार्य के अरे प्रमुख प्रशासकीय अधिकृत आएर बैठक बोलायो भने चाहिँ आउने होइन, यही हो।
हामी विधिमा बोलाएको बैठकमा आउँछौँ, विधि पद्धतिभित्र बोलाएको बैठकमा आउँछौँ। अहिले हाम्रो चाहिँ विधि र पद्धतिमै आउँछ।
यो पटक पठाइएको पत्रमा चाहिँ कस्तो अवस्था छ?
मेरो साथमा छैन।
उपमेयरज्यू चाहिँ यहाँ आउनु भयो नि, उपमेयरज्यू चाहिँ तपाईँहरूसँग नपर्ने हो।
उपमेयरज्यूको कार्यकक्ष त्यहाँ नगरपालिकाभित्रै छ। हाम्रो चाहिँ आफ्नो वार्ड भएको हामीलाई पनि उहाँले त्यहीँ तपाईँहरूलाई बोलाएर चाहिँ आफूलाई राख्नुहुन्छ।
अनि 10को वडा अध्यक्षज्यू देखा पर्नु भएन।
10को वडाज्यू कार्यवाहक हुनुहुन्छ, कार्यवाहक आज सही गरेर जानु, उहाँ चाहिँ छुट्टीमा भएकोले
अनि 11को वडा अध्यक्षज्यू हुनुहुन्छ तर सिग्नेचर छैन उहाँ।
उहाँले ढिलो आइपुग्नु भएकोले फोटो गर्न भर्खर गराएँ मलाई।
ए
म त अलिक ढिलो आइगएर जस्तै यो आजको यो पत्रकार सम्मेलनको मुख्य उद्देश्य भोलिको कार्यपालिका बैठकमा सहभागी हुनु के हो?
त्यसो पनि होइन। मुख्य उद्देश्य चाहिँ भोलि बोलाएको चाहिँ बैठक विधि र पद्धतिभित्र नभएको हुनाले विधि र पद्धतिभित्र गएर चाहिँ बैठक बोलाउन अनुरोध गरेको
भनेपछि यसको लागि पत्रकार।
भनेपछि भोलि हजुरको उपमहानगरपालिका प्रवेश हुँदैन, उपमहानगर प्रवेश हुनुहुन्न भोलि,
हजुर, प्रवेश त हुन्छ, बैठकमा जान नसकिएला, अरूलाई त हाम्रो नगरपालिका गइरहन्छ।
होइन? भोलि चाहिँ।
भोलि पनि जान्छौँ तर बैठकमा जान नसकिएला। ल अरू साथी केही छ अरू?
हुन्छ हुन्छ।
पत्रकार साथीहरू, हामीले यहाँहरूको अमूल्य समय लियौँ। यहाँहरूलाई हामीले निम्ता गरेका थियौँ, यो निम्तालाई स्वीकार गरेर आइदिनु भयो र हाम्रा भएका कुराहरू विधि र पद्धतिमा चल्नु पर्छ भन्ने उद्देश्यका साथ हामीले आज यो पत्रकार सम्मेलन गरेका थियौँ। यहाँहरूलाई सबै कार्यपालिकाका सदस्यज्यूहरूको तर्फबाट र म मेरा वडा अध्यक्षको तर्फबाट यहाँहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यही विसर्जन गरेको घोषणा गर्छु। धन्यवाद।
के?